नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला घुमफिर नेपालबाट हामी काठमाडौँको एकदमै मुटु केन्द्र सिंहदरबार वरिपरि परिसरमा छौँ। तपाईले देख्न सक्नुहुन्छ आज एकदमै यो मुसलधारे पानी परिरहेको छ। यो पानीले जनजीवन असहज र कष्टकर मात्र होइन, केही भौतिक संरचनाहरूलाई पनि ध्वस्त बनाएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि यहाँले अनुमान गर्न सक्नुहुन्छ कि जीवन कति कष्टकर भइरहेको छ र पनि मान्छेहरू आफ्नो यात्रा गन्तव्यमा चाहिँ लागिरहनु भएको छ। र यो भिडियो हामीले प्रस्तुत किन गर्दैछौँ भने सिंहदरबार यो चाहिँ हाम्रो देशकै एउटा मुटु हो। सिंहदरबार भनिसकेपछि यसको विषयमा धेरै बताउन पर्दैन। र चाहिँ सिंहदरबारको पूर्वी गेट परिसरमा हामी छौँ। यहाँ चाहिँ जुन एकदमै बलियो यो सुरक्षाको लागि चाहिँ खडा गरेको यो पर्खाल आजको यो पानीले चाहिँ भत्काएको छ र हेर्दा हेर्दा यहाँ अगाडि एउटा मोटरसाइकल पनि दुर्घटना हुन लागेको छ। यो समस्या नेपाली जनताहरूले कहिलेसम्म भोग्नुपर्ने हो। हेर्नुहोस् दर्शक महानुभावहरू, यो खाल्डोमा एउटा मोटरसाइकल फसिराखेको छ। यो चाहिँ यहाँ एकदमै यो सिंहदरबारको जुन सुरक्षाको लागि लगाइएको वाल चाहिँ यो ध्वस्त बनेको छ, भत्किएको छ। यो चाहिँ तपाईले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो मुसलधारे पानीले जनजीवन एकदमै कष्टकर पनि बनाइराखेको छ र यहाँ चाहिँ सबै मान्छेहरू यति बेला उपस्थित हुनुभएको छ, मिडियाका साथीहरू पनि। हामीले चाहिँ यहाँ यो विषयमा चाहिँ केही कुराकानी गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। यति बेला हामीसँग एउटा IT student Rabin Vishwakarma हुनुहुन्छ। रबिन भाइलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
यो चाहिँ कति बेला यस्तो भयो यो घटना, तपाईँलाई केही जानकारी छ कि?
मैले पनि यहाँ सुने अनुसार भर्खरै यहाँ यो पसलनिरको दाइले सोधे अनुसार यो केही समय लगभग आधा घन्टा एक घन्टा अगाडि यो मुसलधारे यो दुई दिनदेखिको लगातार मुसलधारे पानीका कारण यो भत्किएको भन्ने चाहिँ कुरा आइरहेको छ। सम्भवतः यही अब पानीकै कारणले होला भन्नु पर्यो।
यहाँ चाहिँ कुनै त्यस्तो जनधनको क्षति त भएको छैन नि?
त्यस्तो त छैन होला सायद। अब यहाँ हेर्दा पनि तपाईँ हामीले पनि सर्लक्क देख्न सकिन्छ होइन। अब यहाँभन्दा अब यताउति बस्ती पनि छैन, अब कुनै पनि मन्त्रालयहरू छैन, नभइसकेपछि त्यस्तो नभएको भन्ने कुरो यहाँ अनुमान लगाउन सकिन्छ।
हजुर,
कि त सवारी साधनमा त्यस्तो हुनुपर्ने, त्यस्तो केही देखिएन, नदेखेको हामीले त्यस्तो केही नभए जस्तो लाग्छ।
सम्भवतः यो दिउँसोको समयमा भएको हिसाबले पनि त्यस्तो कुनै क्षति हुन पाएन। अझै पनि हेर्नुहोस् दर्शक महानुभावहरू, यो यहाँ माटो बगिरहेको छ। यो माटोलाई समयमै अझै ठुलो व्यवस्थापन नगर्ने हो भने यो चाहिँ सडकलाई फेरि यसले चाहिँ असर पुर्याउनेछ। यो दुई दिनको काठमाडौँमा चाहिँ मुसलधारे पानीले विभिन्न ठाउँमा यस्तै यस्तै संरचनाहरूलाई पनि असर पुर्याइरहेको छ र जनजीवनलाई अत्यन्तै कष्टकर बनाइरहेको छ। हामी केही दृश्यहरू तपाईँलाई यहाँ देखाइरहन चाहन्छौँ। यो चाहिँ यो पर्खाल भत्किएको ठाउँ चाहिँ यो ठ्याक्कै पूर्वी गेट नेरै हो, अनामनगरको पूर्वी गेट नेर। दर्शक महानुभावहरू, हामी चाहिँ यो दृश्य अझै नजिकबाट चाहिँ देखाउने प्रयत्न गरिरहेका छौँ। यो
तलको कन्टिन्यू गर्ने
यो पर्खालमा अब यहाँ उभिन पनि अलिक खतरा छ दर्शक महानुभावहरू, त्यही भएर हामी यहाँ धेरै बस्न सुरक्षित ठानिरहेका छैनौँ। यहाँ तत्कालै चाहिँ यो बाटो बन्द गर्नुपर्ने अवस्था छ, किनकि यहाँ चाहिँ सर्वसाधारण चाहिँ दुर्घटनामा पर्ने चाहिँ एकदम निश्चित जस्तै भइसकेको छ। तर पनि यहाँ सरकारी निकायले कुनै पनि सूचना चाहिँ प्रवाह गरेको छैन। यहाँ कम्तीमा पनि दुई चारजना सुरक्षाकर्मीहरू राखेर यो बाटो हिँड्न चाहिँ नदिन पर्ने हो। अब हाम्रो देशमा अलिकति सूचनाको कमी नै छ। हामी घुमफिर नेपाल आज खास यही रिपोर्ट बनाउनका लागि यहाँ आएका थिएनौँ। हामी आफ्नो कार्यका कारण हिँड्दै गर्दाको अवस्थामा चाहिँ यो एउटा चाहिँ घटना देखेपछि हामीले चाहिँ तपाईँ समक्ष प्रस्तुत गर्यौँ। यो सवारी आवत जावतमा पनि यसले चाहिँ एकदमै अप्ठ्यारो बनाइराखेको अवस्था छ।
अब केही समयपछि यहाँ रेस्क्यु हुन्छ होला। हेरौँ, त्यहाँ सुरक्षाकर्मी साथीहरू चाहिँ अब एक दुईजना देखिन थाल्नु भएको छ। हस् त दर्शक महानुभावहरू, यस्तै यस्तै ताजा गतिविधिहरूसँग अपडेट रहनको लागि हाम्रो घुमफिर नेपाललाई चाहिँ तपाईहरुले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामी देशैभरि अथवा हाम्रो टिम विदेशमा पनि रहेर हामी विश्वभरिको खबरहरू तपाईहरुलाई चाहिँ एकदम ताजा रूपमा चाहिँ प्रदान गर्नेछौँ। हामी जहाँ पुग्छौँ, जे देख्छौँ त्यो कुराहरू तपाईलाई हामी चाहिँ सेयर गर्नेछौँ। हामी विभिन्न कुराहरू हामी जहाँ पुग्छौँ, जे देख्छौँ भन्नुको अर्थ गीत संगीतदेखि लिएर रमाइलादेखि लिएर सुखद दुःखद सबै घटनाहरू चाहिँ, सबै परिस्थितिहरूलाई हामीले सेयर गर्नेछौँ। यसकारण पनि यहाँले चाहिँ घुमफिर नेपाललाई चाहिँ सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछौँ। हस् त दर्शक महानुभावहरू, फेरि बाँकी भिडियोमा उपस्थित हुनेछौँ। नमस्कार।